त्यसो भन्दै गर्दा अनि तपाईँले आफ्नो दिनहरू चाहिँ कसरी बिताउनुहुन्छ नि?
म प्रायः आफ्नो दिनहरू चाहिँ घर आएपछि नै काम गरेर बिताउँछु। अनि प्रायः घाँस काटेर, बाख्रा गोठाला गरेर त्यस्तै कामहरूमा म चाहिँ आफ्नो दिनचर्या चाहिँ बिताउने गर्छु। पढियो। यहोशूको पुस्तकबाट मैले सिकेको अथवा पाएको आशिष चाहिँ के हो भने, अब हामी चाहिँ आज्ञाकारी यदि भयौँ भने चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ सक्षम बनाउनु हुँदो रहेछ। हामीलाई अथवा हामी विश्वासीको जीवन चाहिँ जहिले पनि परमेश्वरको वचनले चाहिँ अगुवाई गरेको हुनै पर्ने रहेछ, अथवा परमेश्वरको वचनको अगुवाई नभएको जीवनले चाहिँ हामीलाई हाम्रो उद्देश्यहरूमा पुर्याउन सक्दैन रहेछ। जब परमेश्वरले चाहिँ यहोशूलाई आज्ञा गर्नुहुन्छ अनि त्यतिखेर चाहिँ यहोशूले चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ झट्टै मान्छ कि उसले चाहिँ इन्कार गर्दैन कि जब परमेश्वरले जे भन्नुहुन्छ अनि त्यही कुरालाई उसले मान्छ अनि त्यही कुरालाई फलो गरेर जान्छ नि त। त्यहाँबाट मैले बुझेको। अनि अर्को मलाई आशिष लागेको चाहिँ यहोशू 7 अध्यायमा आकानको पापको विषयलाई लिएर त्यहाँ थोर लेखिएको छ। अनि त्यसै त्यहाँ चाहिँ मलाई के लागेको भने, त्यहाँबाट मलाई मजा लागेको कुरा चाहिँ के भने, त्यहाँनिर चाहिँ इस्राएलीहरूमध्ये आकान भन्ने एकजना व्यक्तिले चाहिँ पाप गरी पठाउँछ, तर उसको एकजनाको पापले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै इस्राएलीहरूले चाहिँ त्यो पापको दण्ड चाहिँ भोग्नुपर्ने हुन्छ कि। अनि त्यहाँबाट मैले पाएको आशिष चाहिँ के हो भने, हामी कतिपटक मण्डलीमा जिउँदै गर्दा कतिपटक हामीले गरेको सानो गल्तीले चाहिँ कतिपटक हाम्रो मण्डली परिवारमा समस्याहरू, बाधाहरू अथवा के भन्नु दुःखको कुराहरू आइपर्दो रहेछ भन्ने कुरालाई मैले बुझेको थिएँ।